Back in 2014 त्यो विश्वकप खेल्न जानुभन्दा अगाडि लगभग 10 दिन जस्तो अगाडि हामी दुबई गएका थियौँ। त्योभन्दा अगाडि एकचोटि दिल्लीमा एउटा प्र्याक्टिस सिरिज 2012मा रिक्वेस्ट गरेर लाइट्समा खेलेको थियो। त्योभन्दा अगाडि कहिले पनि लाइट्समा खेलेका पनि थिएनौँ। सो त्यो वर्ल्ड कपभन्दा अगाडि दुबईमा 10 दिन प्र्याक्टिस गरेर वर्ल्ड कपमा जाँदाखेरि one of the most amazing feeling मलाई पनि एज अ क्रिकेटर चाहिँ के थियो भन्दाखेरि, त्यो फर्स्ट म्याचमा त्यो गार्ड लिएर बस्दाखेरि भने saw that white, sorry, त्यो ब्ल्याक साइड स्क्रिन र त्यो सेतो बल चाहिँ मैले ब्याटिङ गर्दा त्यो बललाई त्यति क्लियर कहिले पनि देखाएको थिइनँ, किन भन्दाखेरि it was so clear. So त्यो खालको experience, I'm sure over the last 10 years हाम्रो टिमले विभिन्न समयमा we played day night cricket, night cricket, but not in Nepal. त्यसैले सो नेपालमा जुन यो फ्लड लाइट्स स्टेडियमको जुन अहिले कामहरू भइरहेको छ, that is probably the biggest thing for us as of now. But again, when you talk about the whole tournament, last year NPL created that hype. Why? Because we had a lot of surprise elements to everything that we did. त्यसैले अब चाँडै नै हाम्रो अक्सनको मितिहरू पनि हामी सार्वजनिक गर्न लागिरहेका छौँ।